द्वितीय श्रेणीमा आन्तरिक प्रतियोगिताद्वारा 20%, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 40% र कार्यक्षमताको मूल्याङ्कनद्वारा 40%।
शिक्षक अभिभावक सङ्घ भन्ने होइन, हाम्रो नेपाल सरकारको नियमावलीमा रहेछ। त्यसैले यो अभिभावक सङ्घलाई नि त्यही शिक्षक नियमावलीले चिन्दै आएको हुँदाखेरि त्यही शिक्षक अभिभावक सङ्घ बनाइदिँदा राम्रो हुन्छ कि।
चर्चामा रहेको विद्यालय शिक्षा विधेयकमा शिक्षकको बढुवा तीन प्रकारबाट गर्ने प्रस्ताव पारित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले विधेयकमा शिक्षकको बढुवा तीन प्रकारबाट गर्ने प्रस्ताव पारित गरेको हो। आन्तरिक प्रतियोगिता र आवधिक बढुवाको सट्टा आन्तरिक प्रतियोगिता, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन र कार्यक्षमता मूल्याङ्कनको आधारमा शिक्षक बढुवा गर्ने प्रस्ताव बैठकबाट पारित भएको सभापति अम्बरबहादुर थापाले जानकारी दिएका छन्।
उपसमितिको प्रतिवेदनमा शिक्षकको पदपूर्ति सम्बन्धी प्रस्तावित तालिकाको सट्टा देहे बमोजिम हुने गरी तालिका राख्ने। आधारभूत तह अन्तर्गत तृतीय श्रेणी खुल्ला प्रतियोगिताद्वारा 100%, द्वितीय श्रेणीमा आन्तरिक प्रतियोगिताद्वारा 20%, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 40% र कार्यक्षमताको मूल्याङ्कनद्वारा 40%। प्रथम श्रेणीमा आन्तरिक प्रतियोगिताद्वारा 10%, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 45% र कार्यक्षमताको मूल्याङ्कनद्वारा 45%। माध्यमिक तह अन्तर्गत तृतीय श्रेणीमा खुला प्रतियोगिताद्वारा 80% र आन्तरिक प्रतियोगिताबाट 20%, द्वितीय श्रेणीमा आन्तरिक प्रतियोगिताद्वारा 20%, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 40% र कार्यक्षमताको मूल्याङ्कनद्वारा 40%। प्रथम श्रेणीमा आन्तरिक प्रतियोगिता 10% र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा 45% र कार्यक्षमता र मूल्याङ्कनद्वारा 45%। 3 शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको गणना गर्दा पछिल्लो 5 वर्षको कार्य सम्पादन मूल्याङ्कन औसतमा 90% प्राप्त गरेको हुनुपर्ने र प्रतिवेदनको प्रस्तावित व्यवस्थाको सट्टा 80% गर्ने र नेपाल शिक्षक महासङ्घको पदाधिकारीको हैसियतले पाउने काजको सम्बन्धमा। 4। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि नेपाल शिक्षक महासङ्घको सदस्यता रहेका शिक्षक प्रधानाध्यापकमा नियुक्त भएमा निजको सदस्यता निज प्रधानाध्यापक रहेसम्म स्वतः निष्क्रिय हुनेछ र निज प्रधानाध्यापक रहँदासम्ममा महासङ्घको तर्फबाट कुनै गतिविधि गर्न पाउने छैनन्। नेपाल शिक्षक महासङ्घको सदस्यता भएको कारणले त्यस्तो सदस्यले थप सेवा सुविधा प्राप्त गर्न र आफ्नो जिम्मेवारी वा दायित्व निर्वाह गर्नबाट कुनै किसिमको छुट पाउने छैन। 6। नेपाल शिक्षक महासङ्घ संस्थागत विकास तथा शैक्षिक सुधार सम्बन्धी गतिविधि र सञ्चालन गर्न नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी नेपाल शिक्षक महासङ्घले तोकेको 2 जना पदाधिकारीलाई एक वर्षमा बढीमा 2 महिनासम्म काजको व्यवस्था गर्न सकिनेछ। त्यस्तो काजमा रहेको नेपाल शिक्षक महासङ्घको पदाधिकारीले मन्त्रालयले तोकेको निकाय वा विद्यालयमा नियमित हाजिरी हुनुपर्नेछ। उपदफा 6 7 उपदफा 6 बमोजिम नेपाल शिक्षक महासङ्घको पदाधिकारीलाई काजमा राख्दा नेपाल सरकारले बालबालिकाको पठन पाठनलाई असर नपर्ने गरी वैकल्पिक शिक्षकको व्यवस्था गरी राख्नुपर्नेछ। 8। यस दफा बमोजिम गठन भएको नेपाल शिक्षक महासङ्घले वर्षभरि विद्यालय शिक्षाको गुणस्तर सुधार, शिक्षकको पेसागत क्षमता अभिवृद्धि लगायतका विषयमा सम्पादन गरेको रचनात्मक क्रियाकलापलाई समावेश भएको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र मन्त्रालय समक्ष पेश गर्नुपर्नेछ। पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्था अन्तर्गत पूर्ण छात्रवृत्ति सम्बन्धी व्यवस्था। निजी लगानीमा सञ्चालित विद्यालयले शिक्षा सम्बन्धी प्रचलित कानुनमा तोकिए बमोजिम प्रदान गर्नुपर्ने छात्रवृत्ति पूर्ण छात्रवृत्तिका रूपमा उपलब्ध गराउनु पर्नेछ। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि पूर्ण छात्रवृत्ति भन्नाले शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शिक्षा सामग्री, पोसाक, यातायात लगायतका विद्यालयले लिने शुल्क तथा उपलब्ध गराउने सुविधा सम्झनुपर्छ। 2. उपदफा 1 बमोजिमको छात्रवृत्ति अन्तर्गतको पोसाक सुविधा उपदफा 6 बमोजिमको गरिब तथा विपन्न विद्यार्थीको लागि मात्रै उपलब्ध गराइनेछ। 3. विद्यालयले प्रत्येक शैक्षिक सत्रको प्रारम्भमा प्रचलित कानुनमा तोकिएको भन्दा कम नहुने गरी छात्रवृत्तिको लागि विद्यार्थीको सिट सङ्ख्या निर्धारण गरी सम्बन्धित गाउँपालिका वा नगरपालिकामा सोको विवरण पठाउनु पर्नेछ। 4. प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 2 बमोजिमको सिट सङ्ख्या प्राप्त भएपछि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले एकीकृत गरी छात्रवृत्तिमा अध्ययन गर्न चाहने विद्यार्थीको लागि सार्वजनिक रूपमा आह्वान गर्नुपर्नेछ र त्यस्तो सूचना गाउँपालिका वा नगरपालिकाको वेबसाइट तथा सूचना पाटीमा समेत राख्नुपर्नेछ। 5. उपदफा 4 बमोजिम सूचना बमोजिम छात्रवृत्तिको लागि प्रतिवेदन दिने विद्यार्थीले आवेदन छात्रवृत्तिको लागि आवेदन दिने विद्यार्थीले आफूले अध्ययन गर्न चाहेको विद्यालयको प्राथमिकता क्रम उल्लेख गरी निवेदन दिनुपर्नेछ। उपदफा 5 बमोजिम 6 को उपदफा 5 बमोजिम प्राप्त निवेदन उप सम्बन्धित गाउँपालिका वा नगरपालिकाले पारदर्शी र निष्पक्ष तथा समावेशी सिद्धान्तको आधारमा 50% गरिबी तथा विपन्न र 50% ज्यानदार विद्यार्थी छनौट गरी छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको नामावली सार्वजनिक गर्नुपर्नेछ। 7. उपदफा 6 बमोजिम विद्यार्थीको छनौटका लागि एकरूपता कायम गर्न मन्त्रालयले विद्युतीय प्रणालीको विकास गर्नेछ र गाउँपालिका वा नगरपालिकाले विद्यार्थी छनौट गर्दा उक्त प्रणालीको अवलम्बन गर्नुपर्नेछ। छात्रवृत्ति सम्बन्धी अन्य व्यवस्था स्थानीय कानुनमा व्यवस्था भए बमोजिम हुनेछ। 6. विधेयकको दफा 140 दफा क्रम मिलाउँदा कायम हुने दफा 141 मा रहेको नेपाल सरकारको जिम्मेवारी तथा दायित्व अन्तर्गत देहायको विषयमा थप गर्ने, परम्परागत शिक्षाको गुणस्तर सुधार तथा मूल प्रवाहीकरण गर्ने सम्बन्धी कार्य। मान्य सदस्यहरू, मन्त्रालयबाट प्राप्त भएको विषयहरूमध्ये क्रमशः निष्कर्षमा पुग्नुपर्ने भएकाले मन्त्रालयबाट प्राप्त भएका विषयमा एउटा एउटा गरी छलफल हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, एउटा प्रस्ताव अर्को पनि छ। प्रतिवेदनमा विद्यालय व्यवस्थापन राख्ने भनेर आएको थियो, सङ्घ राख्ने भनेर आएको थियो। अहिले थप के भयो भने फेरि अभिभावक सङ्घ पनि भन्ने राख्ने, दुवै सङ्घहरूलाई यसले जाने राख्ने भन्ने भनेर जाने दुवै सङ्घ राख्ने, अभिभावक सङ्घ र विद्यालय व्यवस्थापन महासङ्घ जाने राख्ने कुराको पनि सहमति भएको छ। मान्य सदस्यहरू, मन्त्रालयबाट प्राप्त भएका विषयहरूमध्ये क्रमशः निष्कर्षमा पुग्ने पर्ने भएकाले मन्त्रालयबाट प्रस्ताव भएका विषयमा एउटा एउटा गरी छलफल हुने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, सर्वप्रथम विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदनमा शिक्षकको बढुवा अन्तर्गत समावेश भएका आन्तरिक प्रतियोगिताद्वारा आवधिक बढुवाको सट्टा आन्तरिक प्रतियोगिताद्वारा ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन र कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा गर्ने भनी प्राप्त भएको प्रस्तावको सम्बन्धमा अब छलफल प्रारम्भ हुन्छ। अब यसमा एक एक गरेर छलफल एक एक दफा पास गरेर मात्रै अगाडि बढ्ने हुन्छ।
विधेयकमा माथि लामो छलफल अचानक स्थगित भएपछि नेपाल शिक्षक महासंघले फेरि सडक सङ्घर्ष चर्काउने अल्टिमेटम दिएपछि सत्तारूढ दलहरूले समितिको एजेन्डामा विधेयक परेको थियो। त्यसपछि परामर्श उपसमितिमा भएको सहमतिको आधारमा यी तीन प्रस्ताव समितिको बैठकमा छलफल गरिएको हो। आज साउन 22 गते बिहिबार बसेको बैठकमा विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घ कायमै राखेर जाने सहमति भएको छ। विधेयकमा विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घ राख्ने प्रस्ताव गरे पनि छलफलका क्रममा हटाइएको थियो। तर विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घ राख्न पुनः सहमति बनेको हो। परामर्श उपसमितिले विद्यालय व्यवस्थापन समिति र अभिभावक सङ्घ राख्ने लगायत विभिन्न विषयमा सहमति जुटाएको थियो। उक्त सहमतिलाई समितिका सभापति अम्बरबहादुर थापाले समिति बैठकमा प्रस्तुत गरेका हुन्। यसैगरी परामर्श उपसमितिले शिक्षक बढुवामा तीनवटा प्रस्ताव गरेको छ। कार्यक्षमता मूल्याङ्कन, ज्येष्ठता र आन्तरिक प्रतियोगिता राख्ने प्रस्ताव गरेको थियो। लामो समयदेखि विचाराधीन रहेको यो शिक्षा विधेयक चाँडै टुङ्गो लगाउने समितिको योजना छ। विधेयकमा मुख्यतया तीनवटा विषयमा विवाद देखिएको थियो। ती विवाद विषयमा सहमति जुटेपछि समितिले विधेयक पारित गर्न बैठक बोलाएको हो। विधेयकमा सबैभन्दा धेरै विवाद शिक्षक आवधिक बढुवाका लागि चाहिने कार्य सम्पादन मूल्याङ्कनको अङ्कमा थियो। यसअघि एमाले सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा रहेको उपसमितिले 90 अङ्कको प्रस्ताव गरेको थियो। शिक्षक महासंघले यसमा असहमति जनाएपछि विवाद बढेको थियो। लामो छलफलपछि अहिले 90 अङ्कलाई घटाएर 80 बनाउने सहमति भएको समितिका एक सदस्यले जानकारी दिएका छन्। निजामती कर्मचारी बढुवामा 95 अङ्क चाहिने भए पनि शिक्षकका लागि भने 80 अङ्क प्राप्त हुनेमा सहमति भएको उनको भनाइ छ। यसअनुसार अब शिक्षकको बढुवा ज्येष्ठता र कार्य सम्पादन, आन्तरिक प्रतियोगिता र कार्यक्षमताको मूल्याङ्कनका आधारमा हुने भएको छ। शिक्षकको बढुवामा सहमति जुटे पनि अझै केही विषयमा विवाद बाँकी नै छ। अस्थायी प्रकृतिका शिक्षकको पदपूर्ति कसरी गर्ने भन्नेमा शिक्षक महासंघ र समितिबीच फरक फरक अडान छ। समितिले आन्तरिकतर्फ 60% र खुल्लातर्फ 40% पदपूर्ति गर्ने सहमति गरेको छ। शिक्षक महासंघले भने आन्तरिकतर्फ 75% र खुल्लातर्फ 25% हुनुपर्ने माग गरिरहेको छ। यस्तै बाल विकास इसिडीमा कार्यरत कर्मचारीलाई शिक्षक मान्ने वा नमान्ने भन्ने पनि कुनै निर्णय भएको छैन। यद्यपि बाल विकासलाई विद्यालयको संरचनाभित्र राख्ने र 2 वर्षमा बनाउनेमा भने सहमति भएको छ। उनीहरूको तलब भत्ता र अन्य व्यवस्थापन स्थानीय सरकारको आफ्नो कानुन अनुसार गर्ने गरी टुङ्गो लगाउने तयारी छ। संसदीय समितिमा विद्यालय शिक्षा विधेयकमाथि छलफल चलिरहेको बेला नेपाल शिक्षक महासंघले भदौको दोस्रो हप्तादेखि आन्दोलन गर्ने घोषणा गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बिहिबार बसेको बैठकले आन्दोलनको निर्णय गरेको बताएका छन्। महासंघले विद्यालय शिक्षा ऐन जारी गर्न सरकारले दिएको समयसीमा आज सकिँदैछ। समयसीमाभित्र पनि सरकारले ऐन जारी नगरेपछि आफूहरूले आन्दोलनमा जाने निर्णय गरेको सुवेदीले बताए। आन्दोलनको कार्यक्रमका लागि आन्दोलन परिचालन समितिले खाका तयार गर्ने र राष्ट्रिय समितिले पारित गर्ने त्यसअघि भाद्र 3-4 गतेका लागि राष्ट्रिय समितिको पूर्ण प्रत्यक्ष बैठक बोलाइएको छ। शिक्षा समितिमा विधेयकमाथि के भइरहेको भन्ने आफूलाई जानकारी नभएको उल्लेख गर्दै प्रतिनिधि सभामा विधेयक दर्ता भएपछि मात्रै विधेयकले सम्बोधन गरेको विषयको आकलन गरिने सुवेदीको भनाइ छ। समग्र शिक्षक कर्मचारीलाई सन्तुष्ट हुने गरी र विद्यालय शिक्षाका समस्या समाधान गर्ने गरी विधेयक आउने जस्तो नदेखिएको महासंघको बुझाइरहेको बताउँदै सुवेदीले समयभित्र ऐन जारी नभएपछि थप रणनीति बनाउन महासंघको बैठक बसेको बताए। समिति बैठकबाट नेपाल शिक्षक महासंघको सदस्य रहेका शिक्षक प्रधानाध्यापक नियुक्त भएमा सदस्यता स्वतः निष्क्रिय हुने प्रस्ताव पारित भएको छ भने शिक्षकको बढुवा 3 प्रकारको गर्ने प्रस्ताव पारित भएको छ। यसैगरी शिक्षकको कार्य सम्पादन मूल्याङ्कन अङ्क घटाएर 80 बनाउने प्रस्ताव पारित गरेको छ। आन्तरिक प्रतियोगिता र आवधिक बढुवाको सट्टा आन्तरिक प्रतियोगिता र ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन र कार्यक्षमता मूल्याङ्कनको आधारमा शिक्षक बढुवा गर्ने प्रस्ताव पारित भएको।
सबभन्दा पहिला त म मान्य सभापति र परामर्श समिति, उपसमिति र समितिमा रहेर यो विधेयकलाई पूर्णता दिन मेहनत गर्नुहुने सबै मान्यज्यूहरूलाई नेपाल सरकारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। खास गरेर उपसमिति र परामर्श समितिमा रहनुभएका साथीहरूले यो विधेयकलाई परिमार्जन गर्न धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। म उहाँहरूको योगदानको हार्दिक कदर गर्न चाहन्छु। र यहाँ आएका केही टेक्निकल पक्षहरू छन्, त्यो टेक्निकल पक्षहरूको बारेमा अहिले सभापतिज्यूले के अरे मेरो मन्त्रालयको तर्फबाट सचिवले यसबारेमा थोरै यसको टेक्निकल पक्षको बारेमा प्रकाश पार्नुहुनेछ। अब यो अहिले हामीले राखेको प्रस्तावहरूलाई पनि परामर्श समितिका सदस्यज्यू, सभापतिज्यूहरूले अलिकति परिमार्जन गर्नुभएको छ, ठिकै छ। यो परिमार्जनलाई सरकार स्वीकार गर्दछ। खालि यसमा म के मात्रै भन्न चाहन्छु भने एक दुई ठाउँमा शब्दहरू नमिलेको हुँदाखेरि एक दुई ठाउँमा चाहिँ सामान्य संशोधन होस् भन्ने मेरो आग्रह छ, आग्रह मात्रै। खास गरेर 6 नम्बरमा नेपाल शिक्षक महासङ्घको संस्थागत विकास तथा शैक्षिक सुधार सम्बन्धी गतिविधि सञ्चालन गर्न नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी नेपाल शिक्षक महासङ्घले तोकेका दुईजना पदाधिकारीलाई एक वर्षमा बढीमा 2 महिनासम्म काजको व्यवस्था गर्न सकिनेछ। त्यस्तो काजमा रहेको नेपाल शिक्षक महासङ्घको पदाधिकारीले मन्त्रालयले तोकेको निकाय वा विद्यालयमा नियमित हाजिर हुनुपर्नेछ भन्ने छ। यो यसको स्पिरिट ठिक छ, खालि एक दुईवटा शब्द चाहिँ नराख्दा पनि हुन्छ कि एक वर्षमा बढीमा 2 महिनासम्म भनेर नतोकिहाल्ने हो कि, मेरो आग्रह। यो यति चाहिँ नराखेर अरू यसलाई स्वीकार यो अरू चाहिँ मानेर जाँदा ठिकै हुन्छ भन्ने लाग्छ। र अन्तिममा चाहिँ अलि यो शब्द प्रष्ट भएन,
कुरा आएको थिएन, पल्लो यो कुरा आएको थिएन।
हो होइन, ठिक छ। अनि यो अन्तिमको 6 नम्बरमा चाहिँ यो अलि वाक्य स्पष्ट भएन। परम्परागत शिक्षाको गुणस्तर सुधार तथा मूल प्रवाहीकरण गर्ने सम्बन्धी कार्य मात्र भनेको छ। त्यसलाई चाहिँ परम्परागत शिक्षाको गुणस्तर सुधार तथा मूल प्रवाहीकरण गर्नका लागि सरकारले आवश्यक व्यवस्था गर्न सक्नेछ भन्ने बनाइदिने हो कि, मेरो आग्रह। वाक्य पूर्ण हुन्छ। अब यो अभिभावक सङ्घमा चाहिँ मान्यहरूलाई मेरो आग्रह के रहेछ भने नियमावलीमा एउटा बन्दोबस्त रहेछ मान्यज्यूहरू, शिक्षक अभिभावक सङ्घ भन्ने होइन, हाम्रो नेपाल सरकारको नियमावलीमा रहेछ। त्यसैले यो अभिभावक सङ्घलाई नि त्यही शिक्षक नियमावलीले चिन्दै आएको हुँदाखेरि त्यही शिक्षक अभिभावक सङ्घ बनाइदिँदा राम्रो हुन्छ कि, मेरो आग्रह यति नै हो। यो यति कुरा यो सामान्य सुझाव राख्दै अरू नेपाल सरकारले अरू परामर्श समितिले निकै मेहनत गरेर ल्याएको।
पूर्ण छात्रवृत्तिको सम्बन्धमा निजी लगानीमा सञ्चालित विद्यालयहरूले शिक्षा सम्बन्धी प्रचलित कानुनमा तोकिए बमोजिम प्रदान गर्नुपर्ने छात्रवृत्तिलाई अब पूर्ण छात्रवृत्तिको रूपमा उपलब्ध गराउनुपर्ने प्रस्ताव गरिएको छ। यो विधेयक गत 22 असारमै पारित गर्ने तयारी गरिएको थियो, तर शिक्षक महासङ्घको मागको विषयमा फरक फरक प्रस्ताव आएपछि शिक्षा मन्त्री रघुजी पन्तले सहमतिका लागि समय मागेका थिए। त्यसपछि समितिले उनलाई 5 दिनको समय दिएको थियो। यता नेकपा माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमालेका कारणले विद्यालय शिक्षा विधेयक पारित हुन ढिलो भएको आरोप लगाएका छन्। दर्शकबिन, हाम्रो समाचार समीक्षा यहाँलाई कस्तो लाग्यो? सही लाग्यो भने हामीलाई सब्सक्राइब गरेर प्रोत्साहित गरिदिनुहोला। सुधारको आवश्यकता देखियो भने पनि कृपया कमेन्टमा सुझाव लेखिदिनुहोला। धन्यवाद।